संसारमा कुनै पनि कुरा पूर्ण छैन। यदि पुरा हुनुलाई कुनै न कुनै तत्त्वले मात्र पुरा हुने गर्छ। तर पनि हामी पूर्ण भएको हेर्न चाहन्छौँ अनि पूर्ण हुने कोसिस गर्छौँ, तर कहाँ सबै कुरा पुरा हुन सक्छ? आज यो कथालाई पूर्ण गर्न कोसिस गर्दैछौँ। नमस्कार सम्पूर्णमा, म विनिता लिम्बू आज फेरि मायाको पर्खाइ बाँकी अंश लिएर उपस्थित भएकी छु। साथै धेरै धेरै धन्यवाद हाम्रो अघिल्लो अंश सुनेर माया प्रतिक्रिया साथ दिनुभएकोमा। अझै पनि पहिलो अंश सुन्नुभएको छैन भने सुन्नुहोला भन्दै बाँकी अंश वाचन गर्न चाहन्छु। तपाईहरूको मनमा के सागर नुमाको गाउँ गयो त? अब के भयो होला? सागरले नुमालाई भेट्यो कि भेटेन? सागर र नुमाको माया के भयो होला? यस्तै सोचिराख्नु भएको होला। त्यसै कुराको उत्तर लगायत विविध कुराहरूको कौतूहलता यस अंशबाट मेटिनेछ। म नुमाको गाउँ जाने निर्णय गरेँ, तर कसरी जाने, के भन्दै जाने सोचिरहेको थिएँ। तर अर्को मनले केही थाहा छैन, नजा, त किन जान्छस्? यदि तँलाई माया गर्ने भए यतिका समयसम्म कतै न कतैबाट तँलाई फोन गर्थ्यो। खै यस्तै कुरा मनमा खेलिरहेको थियो। तर अर्को मनले सोचिरहेको थियो, यति धेरै माया गर्ने मान्छेको खोजी गर्नुपर्छ, जे जस्तो भए नि उसले कुरेर बस्नु पनि त भनेकी थिए तँलाई। खै मनलाई बुझाउन सकिरहेको थिइनँ। सायद कसैले पनि सोच्दैन होला आफूले प्राणभन्दा धेरै माया गरेको मान्छे, चिज, वस्तु, अन्य कुनै पनि कुरा मबाट टाढा जाओस् भनेर। हो, म पनि यही चाहन्थेँ। त्यसैले आफूले माया गर्ने मान्छे गुमाउन नचाहेको कारण नै मनमा शङ्का उपशङ्का उठे पनि उसको गाउँ जानुपर्छ भनेर रातभरि सोचेँ। बिहानै कुखुरी कागको आवाज कानमा गुन्जिन सुरु भयो अनि म होइन रातभर उनको बारेमा सोचेर सुत्न पाएको छैन, फेरि यो भालेले उठायो। खालि बिहान कराएर दिक्क लाउँछ, राति उसको यादले, बिहानै यो भालेले। होइन यसलाई काटेर पो खाउँ कि भन्न समेत सोचिरहेको थिएँ, तर ओछ्यानबाट भने उठ्न मनै लागेन। त्यतिकैमा मोबाइलको घन्टी बज्छ। हेलो, उताबाट आवाज आउँछ। के गर्दै हो सागर भाइ? हजुर यत्तिकै हो। उताबाट फेरि प्रश्न आउँछ, फुर्सद हो भने मलाई सघाउनु पो पर्यो भाइ। हो र दाइ, के गर्नु पर्यो भन्नु न, म छु त हजुरको लागि। हामी अहिले चुनावी अभियानमा छौँ। भरे बेलुकाबाट छत्तर गाउँपालिकातिर घर दैलो कार्यक्रम जाँदैछौँ, अनि तपाईँ पनि यसो सँगै लिएर जाउँ कि भनेर फोन गरेको। भ्याउँदिनँ भनेर पनि कसरी भन्नु र, त्यो पनि नुमाको गाउँ जाने भनेपछि। अनि मनमा नै सोचेँ, ढुङ्गा खोज्दा देउता भेटेँ भने जस्तै भयो। खुसीले म आत्तिएँ अनि दाइलाई सोधेँ, कति बजे जाने दाइ भरे? दाइले भन्नुभयो, 3 बजेतिर जानुपर्छ, लुगा लिएर आउनु, केही दिन उतै बस्नुपर्छ। त्यति भनेपछि भरेको बारेमा सोचेँ, अब नुमाको गाउँ जाने भयो। के नुमालाई भेटिएला त? नुमासँग भेट हुने आशा बोकेर गाउँतिर लागे। जिरी, लसुने, बसन्तपुर हुँदै हामी छत्तरको शुक्रबारे बजार प्रवेश गर्यौँ। छत्तरको हरेक वडा पुगियो। करिब 2 हप्ताको बसाइमा टोल टोलमा पुगियो, तर नुमालाई भेट्न सकिएन। एउटा टोलमा धेरै मान्छे हुन्थे, तर त्यो मान्छेको अनुहारबीच उनीलाई देख्न सकिनँ। भोलि भेटेला भन्दै 2 हप्ता भएको थियो। त्यत्तिकैमा मेरो फेसबुकमा साथी अनि नुमाकोमा पनि साथी भएको एक व्यक्ति देखेँ। कहिलेकाहीँ कमेन्ट गरेको पनि देखेको थिएँ। मलाई सोध्न मन लाग्यो नुमाको बारेमा। गएर सोधेँ, तपाईँ नुमालाई चिन्नुहुन्छ?
उत्तर आयो, हजुर चिन्छु। अनि उसको दिदी धरानमा बस्नुहुन्छ नि। त्यसैले मैले त्यति भनि नसक्दै उताबाट उत्तर आयो, ए ऊ त धरान बस्छ नि। ए हो र, कति भयो गएको? मैले सोधेँ। धेरै भयो। चिन्नुहुन्छ उसलाई हजुरले? चिन्छु। यति मात्र कुरा गरेर कोठातिर आएँ म। अनि सोचेँ यत्तिका समय भयो, खै भेटिएन त के गर्नु, अब घर फर्किन्छु भनेर घर फर्किएँ। घर आएँ तर चित्त बुझेन। त्यसैले सोचेँ अब म पनि धरान जान्छु। केही दिनपछि धरान गएँ। करिब 2 महिना बसेँ तर नुमाको अत्तो पत्तो लागेन। घरिघरि म उसलाई फोन गर्थेँ तर फोन अफ भन्थ्यो। यति वर्षमा पनि अझै त्यस्तै थियो, उसको आइडीमा केही नयाँ पोस्टहरू आउँथेन। तर कहिले उसलाई भेटिनँ, अझै पनि उसको आशामा बसिरहेको थिएँ। सायद उसले मलाई माया मात्र गर्थे होला भनेर सोच्न समेत पुगिसकेको थिएँ। यदि मलाई प्रेम गरेको भए उसले पनि मैले खोजी गरे जस्तै खोजी गर्थे होला, मेरो एसएमएसको रिप्लाई दिन्थे होला, कल गर्थे होला। यस्तै कुराको साथ मनमा अनेक प्रश्नहरूले मलाई भ्रमित पार्दै थिए कता कता। यसरी नै दिन, महिना अनि वर्षहरू बितिरहेका थिए। तर के गर्नु, अझै पनि ऊ आउने आशामा दिनहरू अनि महिना वर्ष बितिरहेको थियो। एक दिनको कुरा हो, उसलाई वाट्सएपको नम्बरमा मैले हाई लेखेर पठाएँ अनि सोचेँ कि अब मेरो एसएमएसको रिप्लाई आउला त। यतिका वर्ष न त कुनै फोन न कुनै एसएमएस, अब के आउला र भन्दै थिएँ। मेरो झिनो आशा मात्र थियो कतै रिप्लाई आउँछ कि भनेर। तर केही दिनमा मेरो मोबाइलको नोटिफिकेसन बज्छ, लेखिएको थियो हेलो भनेर रिप्लाई आएको रहेछ। मैले प्रश्न सोधिहालेँ, के छ खबर आजभोलि, धरान हो कि कता छौ नुमा? यति नभन्दै उताबाट रिप्लाई आयो, जुन रिप्लाई मैले कहिले पनि सोचेको थिइनँ। उसले भनेकी थिइन्, तिमीलाई म एकदमै सो सो सरी भन्न चाहन्छु। मैले अचानक बोल्नु छाडेँ। मेरो पापाले नबोल भन्नुभएको थियो मलाई। तिमीलाई भन्ने आँटै आएन। तिमीलाई मैले गरेको बेवास्ताको लागि मसँग धेरै दुश्मन गरेका छौ, त्यसको लागि म माफ गर्न लायक त छैन, रै पनि मलाई माफ गरिदेऊ ल। त्यति बेला म 9-10मा मात्र पढ्थेँ। मेरो बाबाले नबोल भन्नु पनि स्वाभाविक नै थियो। तर मैले यो कुरा तिमीलाई कसरी भन्नु भन्ने केही पनि आइडिया आएन। कतिचोटि सरी भन्नको लागि कन्ट्याक्ट गर्नु खोजेँ तर सकिनँ। आज मलाई धेरै पछुतो लागेको छ मैले सरी भन्न नसकेकोमा। तर आज भन्दैछु, मलाई माफ त गर्दैनौ होला, तर एउटै कुरा मनमा कति वर्ष दबाएर राखेको कुरा तिमीलाई भन्ने कोसिस गरिरहेकी छु अनि तिमीले पनि आफ्नो जीवन राम्रो बनाउँदैछौ होला भनिन्। सोचे खै आजसम्म तिम्रो पर्खाइमा बसेको मान्छे अनि तिमीलाई नै कुरेको मान्छे म किन तिमीसँग रिसाउनु भन्दै सोचे। तर उसलाई मसँग किन नबोल्नु भनेको हो कि उसले यो कुरा सब बनाएको हो भनेर। तर जानेर पनि के गर्नु भन्दै फेरि प्रश्न सोधेँ। आइडीमा एसएमएस गरेको स्क्रिनसट पठाउँदै, मैले त तिमीलाई हरेक ठाउँमा बोलाएको थिएँ, तिम्रो साथीहरूलाई पनि सोधेको थिएँ, तर कुनै रिप्लाई आएन। फेरि नुमाले भनिन्, मैले तिमीलाई पहिले ब्लक गरेको थिएँ, पापाले जुन दिनदेखि तिमीसँग नबोल्नु भनेर भनेपछि फेरि हाम्रो जात पनि मिल्दैन भन्नुभयो, त्यसैले तिमीदेखि टाढा भएको हो।
सक्छौ भने मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो अनि यो कुरा तिमीलाई पहिले नै भन्नु पर्थ्यो, तर सकिनँ, केही गर्दा पनि सकिनँ। मलाई लाग्यो सायद मायामा जात हेरिँदो रहेछ, प्रेममा कुनै जात हुँदैन। मैले त उसलाई प्रेम गरेको थिएँ, तर उसको बुबाले मायामा जात हेर्नुभएछ। हुनसक्छ जसले मायामा जात हेर्दो रहेछ, सायद प्रेममा जात, कुनै वर्ण, रूप रङ्ग हेरिँदैन होला र त कुनै पनि सीमाले रोक्न सक्दैन त। उसले मलाई माया मात्र गरेकी रहेछन्। सायद दुवैले प्रेम गरेको भए हामी एक हुनबाट कसैले रोक्न सक्दैन थियो। यस्ता कैयौँ जोडीहरू पनि छन्, न जातले रोक्न सक्यो, न रूपले, न कसैको शारीरिक बनावटले। तर फेरि सोचेँ, होइन, उसलाई जन्म दिने, पाल्ने, हुर्काउने, बढाउने, शिक्षा दीक्षा दिने, हरेक दुःख कष्ट गरेर हुर्काएपछि उसको पनि आमा बुबाले भनेको मान्नुपर्छ। ऊ उसको ठाउँमा ठिक हो, बुबा आमाले भनेको मान्नुपर्छ। यदि उसको बुबाले नबोल्नु भनेको हो भने यो साँच्चीकै ठिक हो भनेर सोचेँ। मैले फेरि भने, तिमीले त मलाई कुरेर बस्नु भनेको थियौ, त्यसैले अझै कुरिरहेको छु तिमीलाई। अनि तिम्रो गाउँतिर पनि आएको थिएँ तिमीलाई खोज्न, तर भेटिनँ। यतिकैमा उनले भनिन्, अब नकुर्नु मलाई, मेरो अरू कोही छ। उसले यति भन्नासाथ म निशब्द भएँ। के भन्ने भन्ने खै, यतिका समयपछि कुरा भयो अनि आशा पनि एक्कासी मरेर गयो। छाँगाबाट खसे जस्तो भयो। थाहै नपाई मेरो गहभरि आँसु भएछ। थाहा भएन, लेख्न मन लागेन, त्यसैले भोइस एसएमएस गरेँ। साँच्चै हो र भने उसले भनिन्, I'm so sorry, माफ गर्नु नि लायकको छैन म, तर पनि मनदेखि नै सरी ल। अनि तिमीले अझै गर्लफ्रेन्ड बनाएनौ अनि मसँग सम्पर्क नभएपछि पनि मैले भने, कहाँ तिमीलाई दिएको बाचा विश्वास तोड्न सक्छु। तिमीले कुरेर बस्नु भनेकी थियौ, कुरेर बसेँ नि यतिका समय। तिमीलाई खोजेँ तर अहिले यस्तो भयो। खै कसरी बोल्नु, तिम्रो प्रश्नहरूको उत्तर कसरी दिनु। म चाहिँ अहिले रिलेसनसिपमा छु अनि घरमा मम्मीहरूलाई नि उसको बारेमा भनेरै बोलेको, पर्मिसन लिएर। म त तिमीलाई शिर उठाएर हेर्नु नि सक्दिनँ, त्यति धेरै गिल्टी फिल गरेको छु मैले। अहिलेको मेरो बिएफलाई पनि तिम्रो बारेमा भनेको थिएँ, उसले म माफी मागिदिन्छु नि त भनेको थियो, तर कहिले आँट नआएर नै भन्नु सकिनँ। यस्तै कुराहरू चलिरहेको थियो। पुराना कुरा सबै बताएँ अनि उताबाट उत्तर आयो, अबदेखि मेरो प्रतीक्षा नगर, राम्रोसँग गरी खाऊ भन्ने कुरा आयो। मलाई लाग्यो मैले तिमीसँग देखेका सपनाहरूको, तिमीले दिएको बाचा अनि तिम्रो पर्खाइ, के यो सब व्यर्थ थिए? सपनाको घर मेरो आँखाको अघि चलिरहेको थियो। शब्दहरू मसँग धेरै थिए, उसलाई भन्न चाहिनँ। कसैलाई गलत साबित किन गर्नु र उसलाई म धेरै माया गर्छु अनि अझै पनि, तर उसको बारेमा गलत सोच्दिनँ। ऊ खुसी सधैँभरि होस्, तिम्रो जीवन राम्रो होस्, यस्तै कामना गर्दै थिएँ मनबाट। मलाई छोडी गए पनि तिमीलाई उसले कहिले नछोडोस्। मेरो माया असफल भए पनि तिम्रो माया सफल होस्। तिमीले जसरी मलाई प्रतीक्षा गर्नु भनेकी थियौ, उसले कहिले भन्नु नपरोस्, यस्तै कुरा मनमा सोच्दै थिएँ। उसँग धेरै कुरा भयो, तर अब कसै गरी मेरो हुन्नन् भन्ने थाहा भयो।
अब फेरि उसको साथमा खुसी छिन् भने मैले के भन्नु र भनेर उसलाई भनिन। बरु केही दिनपछि उसलाई यो कथाको पहिलो अंश पठाएँ अनि लेखेँ, हाम्रो प्रेम कथा सुन। उसले हो, कहिले लेखेको भन्दै थिइन्, तर उत्तर दिन चाहिन। मनमा लाग्यो, तिमी आउनु मेरो जिन्दगीमा एउटा दुर्घटना जस्तो मात्र भयो, किनकि तिमीलाई मनको नजिक राखेको थिएँ। मेरा सपनाहरू सबै टुहुरा भए, तर तिमीसँग के गुनासो गर्नु? अब गुनासो पनि त आफ्नो मान्छेलाई गर्ने हो र? तर तिमी त कसैको भइसकेको छौ। पीडाहरू मनमा छ। तिमीलाई हरेक कुरा सुनाउँथे। आजबाट तिम्रो जिन्दगीको कामना गर्छु, राम्रो होस् सधैँ। मेरो कहिले चिन्ता नलिनु। तिमीले भनेको थियौ अर्को रोज भनेर, तर यो भन्न चाहन्छु कि तिम्रो मेरो प्रेम कथा यतिमा सकियो। प्रेम थियो, प्रतीक्षा पनि थियो, तर हामी एक हुन सकेनौँ। कुनै पनि जात, वर्ण, रङ्ग, शरीरको बनावटको कारण कुनै पनि साँचो माया छुट्नु नपरोस्। धन्यवाद सम्पूर्णमा यो कथा सुनेर साथ दिनुभएकोमा। मन परेमा सेयर गर्न नभुल्नुहोला। अर्को कथामा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। म विनिता लिम्बू, नमस्कार, सेवारो।